はい、皆さん、こんにちは。前のビデオで私はページ47まで読みました。今日はページ48から始めます。皆さん、このビデオを見てシェアしてくださいね、皆さん。じゃあ、始めます、皆さん。गत भिडियोमा मैले पेज नम्बर 47 सम्म हजुरहरूलाई पढाएको थिएँ भने आज पेज नम्बर 48 बाट स्टार्ट गर्छु। हजुरहरूले यो भिडियो हेरिराख्नु भएको छ भने कृपया हजुरहरूलाई लागेको कुराहरूको, कन्फ्युज भएको कुराहरूको कमेन्टबाट हजुरहरूले चाहिँ एन्सर सोध्न सक्नुहुन्छ र भिडियो हेरेर हजुरहरूलाई चाहिँ केही इफेक्टिभ भएको छ, केही फाइदा भएको छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु र यसरी नै म स्टार्ट गर्छु। पेज नम्बर 48 बाट स्टार्ट छ हैन। च्योई वागी भनेको छ। यो भनेको चाहिँ माथिल्लो लुगाहरू जस्तो सर्ट ज्याकेटहरू लगाउने हैन। यहाँनिर के छ त भन्दाखेरि दाचुई उवागी ओ नुगो भनेको माथिल्लो लुगा फुकाल्ने रे। अब यहाँनिर चाहिँ थोरै कन्भर्सेसन छ, थोरै हामी फर्स्ट कन्भर्सेसन हेरौँ। इगाईमा स्योने लुगा फेर्छु है, सिचुएसनमा सो माफ गर्नुहोला म लुगा फेर्छु, मतलब लुगा फेरिदिउँ भन्न खोजेको, लुगा फेरिदिन लागेको छ। उवागिनो माहे ओ आके मास्ने हैन, ज्याकेटको अगाडिको बटन खोल्छु ल। बोतानो हाजुसीमास्यो बटन खोल्छु रे। सोदे ओ नुकी मास्ने हैन, बाउला पनि फुकाल्छु ल। इता खातारा इते कुदासाई भनेको दुख्यो भने है, इताई भनेको दुख्नु, दुख्यो भने भन्नुहोस्। सोते ओ नुकु केन्सकु खान्सकु रे। त्यो भनेको चाहिँ जुन हातको बाउलाको फुकाल्ने, लुगा फुकाल्ने क्रममा पहिले के गर्नु पर्यो, स्वस्थ भाग, त्यसपछि पक्षघात भएको भाग भनेको बिरामी भएको भनेको रोग भएको भाग। केन्सकु वा गो जीवन्दे देखिमास्का भनेको चाहिँ स्वस्थ भागपट्टिको चाहिँ तपाईँ आफै गर्न सक्नुहुन्छ। यहाँ के भन्छ खान्सकु कोचिरावा ओतिचुदाइसी मास्ने भनेको चाहिँ यता यो जुन रोग भएको भागमा चाहिँ म हेल्प गरिदिन्छु है। यो चाहिँ उनीहरूको फिलिङ्सको कुरा गरेको छ। यतापट्टि चाहिँ यसमा चाहिँ फिलिङ्सको कुरा गरेको छ। वा किन बोतार ओ हाजिसो भनेको चाहिँ त्यो ज्याकेट होइन, ज्याकेट तथा स्वेटरको बटन खोल्छु। यहाँनिर चाहिँ उदे वा केन्सकुबाट खान्सकुनो जिउन्दे नुगासेरु भनेको चाहिँ त्यसपछि बिरामीको के त भन्दाखेरि त्यसपछि पाखुरामा चाहिँ पहिले स्वस्थ हात, पाखुराको त्यो खोल्दाखेरि स्वस्थ हात, त्यसपछि चाहिँ बिरामी भएको भागको खोल्ने रे हैन। अब यहाँनिर के छ हेर्नु त, बोतान ओ हाजुसीमास सिचुरेसीमास रे बटन खोल्छु माफ गर्नु ल रे हैन। अब यो कुरा तपाईँले बुझ्नुभयो, एकदम धेरै सोध्ने, एक्जाममा पनि एकदम धेरै सोध्ने क्वेसनहरूमा पर्छ हैन। यदि प्रयोगकर्ताको हैन दायाँ हात हैन हेमिप्लेजिया भनेको चाहिँ पक्षघात भएको छ भने कुन भागबाट लुगा खोल्ने हैन, स्वस्थ भागबाट खोल्ने कि रोग भएको भागबाट खोल्ने कि दुवै हातबाट खोल्ने कि भन्ने कुराहरू हुन्छ। यो एकदम इम्पोर्टेन्ट छ। तपाईँले यो बुक लगायत अर्को बुकहरूबाट हेर्नु, यसको चाहिँ मोडल क्वेसनहरू गर्नुहोला। यसरी 48 सकिन्छ। अब म 48 पछि 49 49 पेज स्टार्ट गर्छु। ल 49 पेजमा यस्तो छ हैन। जेओई वागी भनेको माथिल्लो लुगा, ज्याकेट, सर्ट आदि फुकाल्ने भयो हैन। किरु भनेको यहाँनिर चाहिँ लगाउनु है, यहाँ चाहिँ यो सर्ट ज्याकेट आदि भयो, किरु भनेको चाहिँ लगाउने भयो। अब यहाँ चाहिँ पिक्चर दिएको छ। अब हैन लगाउँदाखेरि चाहिँ कताबाट लगाउनु पर्छ भन्ने कुरा यहाँनिर इम्पोर्टेन्ट छ। जस्तो कि पिक्चर हेरौँ हैन, यहाँनिर लगाइरहेको छ, हेर्नु त एरोले देखाएको छ, यतापट्टि चाहिँ खोलेको छ, यहाँनिर चाहिँ यहाँ यस्तो यस्तो है, के भन्छ ल।
लगाउने र खोल्ने कुरो छ। यहाँनिर चाहिँ यो खोल्यो, यहाँनिर चाहिँ होइन यो लगायो, यहाँनिर चाहिँ खोल्यो। अब हेरौँ है, पहिला यहाँनिर हेरौँ के भन्छ। ओके ल, होइन यहाँनिर चाहिँ म भन्छु त्यो कुरा इम्पोर्टेन्ट है, नोटै बनाएर लेख्दा नि हुन्छ। यदि प्रयोगकर्तालाई पक्षघात भएको छ भने लुगा लगाउँदा है, साथीहरूले लेख्नुहोला, यदि प्रयोगकर्तालाई पक्षघात भएको छ भने लुगा लगाउँदा पक्षघात होइन खान्सोकुबाट लगाउने अनि के गर्ने त अनि स्वस्थ भाग लगाउने भयो। अब त्यस्तै गरी चाहिँ अब लुगा खोल्दा के गर्ने त होइन, यदि लुगा खोल्दा चाहिँ होइन, यदि प्रयोगकर्तालाई पक्षघात भएको छ भने लुगा खोल्दा पहिले स्वस्थ भागबाट खोल्ने, केन्सोकोबाट खोल्ने, त्यसपछि के त खान्सोको है, पहिला केन्सोको अनि खान्सोको भनेको पहिले स्वस्थ भागबाट खोल्ने अनि त्यसपछि सबै खोलिसकेपछि थोरै चाहिँ प्रोप भएको भागपट्टिबाट खोल्ने। अनि त्यस्तै गरी लगाउँदाखेरि चाहिँ पहिला होइन, लगाउँदाखेरि चाहिँ पहिला बल धेरै पर्दैन भनेर पक्षघात भएकोबाट लगाउने, अनि स्वस्थ भाग खोल्दा चाहिँ पहिला स्वस्थ भाग अनि त्यसपछि पक्षघात भएको खान्सोको भाग होइन। यो कुरा भयो। यदि प्रयोगकर्तालाई पक्षघात भएको छ भने पक्षघात भएको ठाउँ अनि मात्र के त स्वस्थ भागतिर लगाउनु पर्छ भन्ने कुरा छ। यो नोट गर्नुभयो भने 49 पेज सकिन्छ। 49 पछि 50 पेज है, 50 पेज स्टार्ट गर्छु। सो रियली सबै तपाईँहरूले पेज अनुसार भिडियो हेर्नको लागि आग्रह गर्दछु, होइन भने चाहिँ तपाईँलाई बुझ्न अलिकति गाह्रो होला। यो पिडिएफ छैन भने तपाईँलाई झनै गाह्रो हुन्छ। बुक पनि छैन भने स्वतै भएर पेज नम्बर वाइज नै भिडियो हेर्नुहोला। 50 पेजमा होइन, ज्याकेट स्वेटर माथिल्लो लुगा जस्तो ज्याकेट अथवा सर्ट भन्ने वागी ओ किरु भनेको चाहिँ ज्याकेटहरू लगाउने, त्यो लुगाहरू सर्ट ज्याकेट लगाउने यहाँनिर भनेको छ होइन। सोधे ओ तौसीमास्यो भनेको छ। त्यो भनेको चाहिँ त्यो बाहुलाहरू हुन्छ नि होइन, त्यो हातको बाहुला लगाउँदा बाहुला हाल्ने, बाहुलामा लुगा हाल्ने क्रममा चाहिँ सोधे ओ तौसु भनेको चाहिँ बाहुला है, त्यो लुगा बाहुलामा लगाउँदा खान्सोको, त्यसपछि केन्सोको भनेको पहिला पक्षघात भएको भाग, त्यसपछि स्वस्थ भाग भयो। यहाँनिर छ उआगिनो बोतानो हामेरो भनेको चाहिँ ज्याकेटको त्यो बटन चाहिँ लगाउँदा बोतान औ हामीमास नै उचुखारे सामादेशिता भनेको छ, बटन लगाइदिन्छु, धेरै राम्रो गर्नुभयो, धन्यवाद भन्न खोजेको है। आजको लागि यति भन्न खोजेको हो। यहाँनिर भनेको छ उदेवा खान्सोको केन्सोको नो जिउन्दे किसेरो भनेको चाहिँ हातमा चाहिँ त्यो लुगा लगाउँदा के त पक्षघात भएको हात, त्यसपछि स्वस्थ भागको क्रम मिलाउने भनेको हो। यो बुझिसक्नु भयो तपाईँहरूले। त्यो अघि सेचुमै गरेको छ नि होइन, अघि हामीले सेचुमै गरेकोलाई नै त्यो भिडियो अघि सेचुमै गरेकोलाई नै यहाँनिर चाहिँ पिक्चर अनुसार थ्रो गरिरहेको छ। अब 50 पेजपछि 51 पेज स्टार्ट हुन्छ। अब 51मा सोको स्वस्थ भागबाट गर्ने भनेको होइन। खाता सिरी ओ सुकुसी आगेरो भनेको चाहिँ त्यो खाता सिरी भनेको त्यो पाइन्ट लगाउँदा पुट्ठो हुन्छ नि, के भन्छ नेपालीमा होइन, ओसिडी नै भन्छु, तपाईँहरू बुझ्नुहुन्छ पक्कै पनि। यो तपाईँ खाएको पढिराख्नु भएको छ भने ओसिडी भनेको बुझ्नुहुन्छ। त्यो ओसिडीलाई चाहिँ थोरै माथि सार्ने, माथि सार्न आगेरो भनेको माथि सार्ने, किनकि त्यो प्यान्ट खोल्नु पर्यो नि त होइन, थिचेको हुन्छ नि त त्यो पुट्ठाले, ओसिडीले थिचेको हुन्छ, त्यही भएर थोरै माथि सार्नुहोस् भनिरहेको छ। जुबन हो सागेरो, त्यसपछि पाइन्ट तल झार्ने होइन, स्वस्थ भागपट्टिबाट पहिला ओसिडीलाई थोरै माथि उठाउने अनि जुबनलाई तल झार्ने। अब घुँडानेरि आयो, त्यसपछि अब यहाँ हेर्नु त, अब यहाँनिर है पक्षघात भएको खान्सोको के गरेको छ त, यो त स्वस्थ भाग रहेछ होइन, यो खान्सोको भएको पक्षघात भएको भागमा के गर्छ त सानबानमा हेर्नु त, खाता चिरी ओ सुकुसी आगेरो भनेको चाहिँ त्यो पुट्ठालाई चाहिँ थोरै माथि चाहिँ लग्ने, माथि सार्ने। त्यसपछि के गर्ने त जुबन हो सागेरो, अनि त्यसपछि के गर्ने रहेछ त जुबनलाई चाहिँ तल झार्ने। ल, यो क्रमहरू एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूले बुझ्नु पर्ला है। यो जुन क्रमहरू दिएको छ पिक्चर अनुसार नै यहाँ सिचुमै गरिरहेको छ, त्यही भएर यसको चाहिँ तपाईँहरूले राम्ररी नोटै लेख्नु होइन। यदि यस्तो भनेर लेख्नु होला, पक्षघात भएको छ भने कहाँबाट खोल्ने, कहाँबाट लगाउने होइन, त्यो माथिको कपडा कताबाट लगाउने कताबाट खोल्ने, त्यस्तै गरी तलको जुबुन होइन, तलको कपडाहरू कताबाट लगाउने कहाँबाट खोल्ने होइन, भन्नुको अर्थ कुन भागबाट लगाउने कुन भागबाट खोल्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। त्यो अनुसारकै नोट चारवटा कति हो, माथि लगाउँदाखेरि खोल्ने र लगाउने दुईवटा, तल खोल्ने र चारवटा कुरा चाहिँ एकदमै ध्यान दिनु पर्यो है तपाईँहरूले। यसरी 51 पेज सकिन्छ। अब 52 पेज थोरै कन्भर्सेसन राखेको छ। जुपोन रे पाइन्ट, अब हेर्नु है, पाइन्ट दाची जुपोन ओ नुगु भनेको पाइन्ट खोल्दाखेरि रे होइन, यो के भन्छ यो कन्भर्सेसन हेरौँ। जुपोन ओ पिजामा सागेरो भनेको चाहिँ पाइन्टलाई चाहिँ त्यो घुँडासम्म सार्ने रे होइन, झार्ने भनेको छ। अब यहाँ हेरौँ है, कुछ के भनेको छ साँच्ची त्यहाँनिर ल हेरौँ त। कि गाए मास्योने भनेको लुगा फेर्छु ल, सिचुएसमा माफ गर्नुहोला, माफ गर्नु है, म यो तपाईँको लुगा झार्दैछु, किनकि झ्याप्पै लुगा खोल्न भए त भएन नि त होइन, त्यही भएर सिचुएसमास भन्न पर्यो। चुपनो सुकोसे सागे मास्ने, पाइन्ट थोरै अलिकति तल झार्छु है। सुकोसी ओसिरी ओ आकेते कुदासाई, थोरै त्यो ओसिरी चाहिँ माथि उठाउनुहोस्। चुत्तो हिप्पारी मास्ने भनेको चाहिँ अलि तान्छु ल होइन, किनकि माथि उठायो नि त ओसिरी, त्यही भएर थोरै तान्छु है, थोरै तल त्यो जुन जुबन चाहिँ थोरै तल तान्छु ल। भनेको चाहिँ अब त्यो पाइन्ट खोल्ने क्रममा हेर्नु है, पहिला के रहेछ त पाइन्ट खोल्ने क्रममा यहीँनिर दिएको छ है, जुन मैले भनेको कुराहरू यहाँबाट नोट बनाउन सक्नुहुन्छ। पाइन्ट खोल्ने क्रममा के रहेछ हेर्नु त, पहिला केन्सोको कहाँ गयो यहाँनिर हेर्नु त के रहेछ त भन्दाखेरि पाइन्ट खोल्ने क्रममा केन्सोको, त्यसपछि के रहेछ त है पाइन्ट खोल्ने क्रममा ए ओ गोमेनासाई नै मिनासान, आम सो सरी, यहाँनिर चाहिँ 52 भनेर 53 पेजको चाहिँ स्टार्ट भएको रहेछ। यसलाई के गरौँ त, स्क्रिप्ट गर्न मिल्दैन यहाँनिर होइन। तपाईँहरू एकछिन यो मैले चाहिँ ठ्याक्कै 52 भनेर यहाँ 53 पेज चाहिँ मैले मिस्टेक गरिरहेको रहेछु। के गर्नु होला भन्दाखेरि चाहिँ यसलाई चाहिँ मैले यसलाई हटाइदिएँ। पहिला म 52 पेज स्टार्ट गर्छु है।
यो चाहिँ 52 दाजु हजुर है, माफ गर्नुहोला है साथीहरू, मिस्टेक भइहाल्छ, किनकि फेरि मैले यसलाई चाहिँ हटाइनँ। किन हटाइनँ भन्दा फेरि भिडियो अगाडिबाट बनाउनु पर्ने हुन्छ। यो क्लास रेकर्डेड भएको छ, तपाईँहरूलाई पनि थाहा छ, त्यही भएर तपाईँहरूले त्यहाँनिर हेर्दा थाहा भइहाल्छ, बुझिहाल्नुहुन्छ। यो पिडिएफ चाहिँ यता रङ परेछ कि, सो त्यही भएर हामी 50 पेजको म हजुरहरूलाई देखाउँछु। यहाँनिर चाहिँ जुन पाइन्ट खोल्ने क्रममा भनेको छ, जुबुन ओ हिजामा दिसागेरो भनेको पाइन्ट चाहिँ घुँडासम्म सार्ने भन्यो। यहाँनिर चाहिँ कि गाए माफ्याउने भनेको लुगा फेर्छ है। सुचरेसीमास माफ गर्नुहोला। जुबन सुकुसी सागे बाँच्ने भनेको चाहिँ त्यो पाइन्ट चाहिँ अलिकति तल झार्छु है, थोरै त्यो ओसिरी चाहिँ माथि उठाउनुहोस् रे। च्यौतो हिप्पारे मास्ने भनेको थोरै अलिकति तान्छु ल भन्ने खोजेको हो कि, किनकि ओसिरी उठायो भने त त्यो पाइन्ट तल आउने हो नि त जुबन, त्यही भएर थोरै तान्छु ल अरे। यता खातारा इतेकुदा साई दुख्यो भने भन्नुहोस् भनेको छ। अब जुबन खोल्ने क्रममा हेर्नु त, जुबन खोल्दाखेरिको क्रम के के रहेछ त? पहिला भनेको केन्सोको भनेको स्वस्थ भाग हो, अनि खान्सोको भनेको पक्षघात भएको भाग होइन है। यो इम्पोर्टेन्ट छ कि अघि पनि थियो नि त होइन, त्यहीँनिर दिएको छ त्यो। त्यसलाई चाहिँ यसलाई चाहिँ मेन भनेको तपाईँहरू यसलाई चाहिँ के त नोट गर्नुहोला, यो मैले देखाएको चाहिँ। अब यहाँनिर हेर्नु त, केन्सोको वा गोजी बुन्दै मास्का भनेको स्वस्थ भागपट्टिको चाहिँ तपाईँ आफै गर्न सक्नुहुन्छ नि होइन। खान्सोको कोचिरा हो तेचुदाई मास्ने भनेको चाहिँ यता नसक्ने भएको चाहिँ म थोरै हेल्प गर्छु है, किनकि उनीहरूले आफैलाई खोल्न लगाउने हो नि त, त्यो भएर। ल यहाँ चाहिँ यस्तो एउटा कन्भर्सेसन छ, यो तपाईँहरूले टिप्नु भयो भने भइहाल्यो। यो इम्पोर्टेन्ट भनेको यो जुन क्रम छ यो यसलाई चाहिँ तपाईँले याद गर्नु पर्यो। अब चाहिँ 53 पेज स्टार्ट हुन्छ। यो चाहिँ 53 पेज हो। ल यहाँ चाहिँ 53मा चाहिँ जुबन भनेको छ, च्याकुई जुबन हाकु भनेको चाहिँ अब प्यान्ट लगाउने कुरामा हेरौँ है, अघि खोल्ने थियो, अब लगाउने कुरामा हान्सको केन्सोको जिउन्ते हाकु भनेको पक्षघात र स्वस्थपट्टिको भागको चाहिँ क्रमबाट लगाउने होइन। कुचेरा खान्सको कारा हाकिमा सोका भनेको चाहिँ यहाँ चाहिँ के गर्छ, पक्षघातबाट लगाउने गरौँ है। सुकोसी आसियो आगे मास्ने भनेको थोरै खुट्टा चाहिँ माथि उठाइदिनुहुन्छ कि उठाइदिनु है। चुकिवा कुचेरा केन्सोको नासी देख्ने भनेको अब अर्को भनेको यहाँको चाहिँ स्वस्थ खुट्टा हो, किनकि त्यहाँ भनेको छ नि त होइन, कुन खुट्टालाई यहाँ खान्सोको भएको बाट गरौँ सुरु गरौँ भनेको छ। खान्सोकोबाट भएको लगाइसके होइन, त्यसपछि चाहिँ अब केन्सोको खुट्टाको पालो हो। जुबन ओ चुएन हौमा दे आकेतेको दासाई भनेको चाहिँ पाइन्ट माथिसम्म तान्नुहोस्। ओ तेचुदाइसे मास्ने म सहयोग गर्छु है। जुबन ओ हाकु भनेको पाइन्ट लगाउनेमा पहिला कुन भाग आयो त, पहिला खान्सोको रहेछ अनि के रहेछ त केन्सोको रहेछ। यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। 54 पेज स्टार्ट हुन्छ। चुकिवा 54 पेज। 54 पेजमा चाहिँ सायद मेमो छ। मेमोमा तपाईँले यही कुरा, मेमो कता छ त यहाँनिर, ल यो हो 54को, 54मा मेमो छ। मेमोमा तपाईँले त्यही पाइन्ट लगाउने, खोल्ने होइन, पक्षघात भएको पाइन्ट लगाउने, खोल्ने, अनि त्यसपछि उवागी लगाउने, खोल्ने भन्ने चार पाँचवटा कुरा याद गर्नु पर्यो। त्यही कुरालाई तपाईँहरूले यहाँ चाहिँ मेमो टिप्न सक्नुहुन्छ। चुगी छ 55 पेजको है। ल यो चाहिँ मैले अस्ति नै लेखाएको छु तपाईँलाई अरू क्लासहरूमा, त्यही पनि यसलाई एकचोटि ध्यान दिएर हेर्नुहोला।
च्याकुदाचुनो हेउगेन भनेको चाहिँ लुगा लगाउने र खोल्ने क्रमहरू दिएको छ त्यो कुरा है। जस्तो हेर्नु त यहाँनिर लुगा लगाउँदाखेरि साँचो किरो, लुगा लगाउँदा सर्ट होइन, साँचो किरो भयो। पाइन्ट लगाउँदाखेरि के भन्छ त भन्दाखेरि जुबनो हाको भयो। अनि बटम लगाउँदाखेरि के भन्छ बोतानो हामेरो भयो, बटम लगाउने भयो। अब त्यही कुरा खोल्ने बेलामा के भन्छ त साँचो नुगो भनेको चाहिँ बटन खोल्ने भयो। अनि अर्को छ जुबनो नुगो भनेको चाहिँ प्यान्ट खोल्ने भयो। अर्को छ बटम खोल्ने होइन, बोतानो हाजुसु भनेको चाहिँ बटम खोल्ने भयो। अब तल मेगानेको कुरामा के हुन्छ त मेगाने ओ खाकेरो भनेको चाहिँ चस्मा लगाउनु भयो। मेगाने ओ हाजुसु भनेको चाहिँ चस्मा खोल्नु भयो। यसैलाई नोट बनाउनु। अब 56 पेजमा यसैलाई सायद मास फर्ममा दिएको छ। ल यो चाहिँ 56 पेज हो। अब यसैलाई चाहिँ मास फर्ममा दिएको छ भने त मन्दाई भनेको छ नि त यहाँनिर होइन, मन्दाईजीमा चिकुदाचुनो हेउगेन ओ रैनो यौने खाइते कुदासाई भनेको लुगा लगाउने र खोल्ने क्रमको अभ्यास चाहिँ प्र्याक्टिस गर्नुहोस् रे। मेगाने ओ खाकेमासलाई खाकेमास्यो फर्ममा लग्यो, चस्मा लगाउँछुको चस्मा लगाऊ भयो है, खाकेमास्यो चस्मा लगाऊ भयो। यही मास फर्मको मिनिङ जान्नु पर्यो, यसलाई मास्यो फर्ममा हाल्नु पर्यो होइन। सर र म भनिदिन्छु। हाजुसी मासको के भयो त भन्दाखेरि हाजुसी मासको हाजुसी मास्यो भनेको चस्मा खोलौँ, चस्मा खोलौँ भयो। त्यस्तै गरी हाकी मास्यो भनेको पाइन्ट लगाउँ भयो। नुगी मास्यो भनेको पाइन्ट खोलौँ भयो। हामीमा भनेको बटम लगाउँ। हाजुसी मास्यो भनेको बटम खोलौँ भयो। हाकी मासो भनेको चाहिँ कुचुसिता हाकी मासो भनेको चाहिँ मोजा लगाउँ भयो। कुचुसिता हो लुगी मासो भनेको मोजा खोलाउँ भयो। किमास उआगी ओ सितागी ओ भनेको चाहिँ त्यो किमासो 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 भनेको माथि र भित्री लुगा, माथिल्लो लुगा र भित्री लुगाहरू लगाउँ भयो। माथि र तल अथवा भित्री लुगाहरू खोलाउँ भयो है, तल्लोमा चाहिँ खोलाउँ भयो। नुगी मासको नुगी मास्यो भनेको माथिल्लो अनि भित्री लुगा भित्री पोसाकहरू खोलाउँ भयो। यसको थोरै नोटको पनि म सेयर गरिदिन्छु हजुरहरूलाई। तल छ रेन्स्यु सितेमे मास्यो भनेको चाहिँ मास फर्मको मास्यो फर्ममा प्र्याक्टिस गर्नुहोस् भनेको छ। थोरै नोट राखिदिन्छु, त्यो पनि हजुरहरूले चाहिँ नोट बनाउन सक्नुहुन्छ। यसरी हाम्रो 56 पेज पनि कम्प्लिट हुन्छ। नेक्स्ट भिडियोमा 57 पेजबाट स्टार्ट गर्नेछु। अहिले चाहिँ थोरै नोट टिप्नुहोला। मैले यहाँनिर मजाले बनाएर फेरि 5बाट आयो, 5बाट। यहाँ तपाईँले टिप्न सक्नुहुन्छ हैन। किरो भएको जस्तो हेर्नु त सर्ट लगाउने भयो हैन, प्यान्ट लगाउने, बटमहरू लगाउने, सर्ट खोल्ने, प्यान्ट खोल्ने, यो कुरा इम्पोर्टेन्ट छ, यसलाई टिप्नुहोला। 5वटा भयो। अर्को पनि छ। ल यो भयो भने अब थोरै अर्को हेरौँ। ल त्यही खोल्ने लगाउने है, जस्तो खोल्दाखेरि हेर्नु त, खोल्नु प्यान्ट खोल्दाखेरि बटन खोल्नुलाई के भन्ने भयो त हाजुसी मास भयो। खाकेर चस्मा लगाउने, चस्मा खोल्दाखेरि हाजुसी मास भन्नु पर्यो। हो, यो कुराहरू छ, यही कुरालाई नोट गर्नुहोस्। र नेक्स्ट भिडियो भनेको हजुरको 57 पेजबाट छिट्टै नै भिडियो लिएर आउने चाहिँ बाचा गर्दै आजको लागि चाहिँ क्लास यही समाप्त हुन्छ। मिनासान ज्याओ आरिगातो गोजाइमास। मिनासान ओचुखारे सामादेश।